मेरो नाम चाहिँ नवीन विश्वकर्मा हो। श्रम संस्कृति पार्टीको म प्रदेश सदस्य पनि हो, एउटा श्रमदाता पनि हो, एउटा दार्चुला पुल निर्माण गरेर श्रम गरेर आएको एउटा श्रमदाता पनि हो र श्रम संस्कृति मजदुर चालक सङ्घको चाहिँ हाम्रो त्यसको चाहिँ म सल्लाहकार हो।
र आज विशेष तपाईँहरू यहाँनिर चिन्डो डाँडामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आज? हजारौँ श्रमदाताहरू भेला भएर तपाईँहरूले यहाँ काम गरिरहनु भएको छ, के को विशेष हो आज तपाईँहरूको?
अब यो आजको दिन भनेको चाहिँ हामीहरूले चाहिँ महान दिन र एउटा ऐतिहासिक दिन सम्झिनुपर्छ। किन भन्दा एउटा धरती र आकाशको निम्ति हामी जुन श्रम गर्दैछौँ नि आज, त्यो श्रम गर्न पाउनु भनेको चाहिँ हामीहरूले गर्व ठान्नुपर्छ र हाम्रो पुर्खा, हिजोका पुर्खाहरूले गर्न पाएको थिएन, आज हामीहरूले गर्न पाउँदा हामी गौरव ठान्छौँ र यसको चाहिँ हामीहरू सम्मान चाहिँ हामी हर्क साम्पाङलाई दिन्छौँ। किन भन्दा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, सुनसरी क्षेत्र नम्बर 1 का माननीय र श्रम पितालाई उहाँले आज यो भिजन, आज यो विचार, यो सिद्धान्त र यो बाटो नदेखाएको भए हामी यसरी 2500 जुटेर आज हामी सुम्नियाङ पारुहाङको काम गर्न आउँदैन थियौँ होला।
भने आकाश र धरती भनिसकेपछि अब सुम्निमा र पारुहाङको आज प्रतिमाको लागि तपाईँहरू श्रमदान गर्दै हुनुहुन्छ।
एकदम गुड हो, सही भन्नुभयो। तर मान्छेले के भन्न थालेको छ भने नि, ए राईको धर्म, लिम्बूको धर्म, के को धर्म भन्छ नि, यो धर्म होइन। यो भनेको एउटा हाम्रो यो जन्मभूमि, एउटा धरती र आकाश देखाउने, त्यसलाई चाहिँ निर्माण गर्ने, एउटा चित्रकला जस्तै गरेर चाहिँ एउटा पहाड र सम्माठाम बनाउने एउटा महान व्यक्ति र सम्पूर्ण नेपालीको चाहिँ एउटा आमा र बुवाको चाहिँ हामी आज शालिग निर्माण गर्दैछौँ। यो धरतीको
आजदेखि तपाईँहरूले सुरु गर्नुभयो।
सुरु गऱ्यौँ काम।
अब यो चाहिँ तपाईँहरूको प्रत्येक शनिबार हुने हो कि कन्टिन्युली चल्छ यो श्रमदान चाहिँ तपाईँहरूको? अब
अब कस्तो छ भने तपाईँको कन्टिन्यू चल्छ, कुनै श्रमदाताहरूलाई पनि जोड जबरजस्ती छैन, आउनै पर्छ भन्ने छैन। सो इच्छाले निष्कपट लिएर आउन सक्नुहुन्छ, उहाँहरू भ्याउनु हुने आउन सक्नुहुन्छ। जो काम गर्ने हुनुहुन्छ, गरी खाने हुनुहुन्छ, जो गरिब दुखीहरू सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले जोडिनु भएको छ, मजदुरहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गरिब दुखी मजदुर काम गरी खानेहरूलाई चाहिँ तपाईँहरू 6 दिन पेटको लागि गर्नुहोस् र एक दिन चाहिँ देश र भूमि र जनताप्रति तपाईँहरू श्रम गर्नु भन्न चाहन्छु म।
र आज विशेष तपाईँहरूको श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङ आफै खुद हुनुहुन्छ, कसरी उहाँलाई सम्झिन चाहनुहुन्छ, कसरी उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ?
3 करोड नेपालीको लगायत विश्वलाई चिनाउने महान श्रमपिता सबैको हो क्या। जसले उहाँले गाली गर्दै हुनुहुन्छ नि उहाँहरूको पनि हो, जसले उहाँहरूले उहाँ तपाईँको मिडियालाई हेरिरहनु भएको छ नि उहाँहरूको पनि हो र लगायत विदेशमा जुन विदेशहरू छ नि हाम्रो अमेरिका, अस्ट्रेलिया, युरोप जुन उहाँहरूले पनि हेर्दै हुनुहुन्छ नि उहाँहरूको पनि हो श्रमपिता भनेको चाहिँ। मैले के भन्न चाहन्छु भने उहाँ भनेको चाहिँ एउटा दोस्रो अवतार लिएर यो भूमिमा यही देशको निम्ति र जनताको निम्ति, यो नेपालको निम्ति आए जस्तो लाग्छ मलाई। उहाँलाई चाहिँ हामीहरू हृदयले पनि सम्मान गर्न सक्दिनौँ क्या, होइन? हामी हजारौँ हजारौँसम्म बाँच्नुहोस् र हजारौँ हजारौँ वर्ष उहाँको जुन श्रमदान छ नि त्यो श्रमदान चाहिँ फैलिरहोस् भन्दै हामी श्रमदाताको तर्फबाट 3 करोड नेपालीको तर्फबाट उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ यो कामको लागि। किन भन्नुहुन्छ भने आजको दिन जस्तो हामीहरूले सुदूरपूर्वले हामीहरूले सुदूरपश्चिम छ, दार्चुला छ भन्ने कुराहरू त हामीले देखेको पनि थिएनौँ, बुझेको पनि थिएनौँ, जानेको पनि थिएनौँ त, होइन त? आज त्यो दार्चुलालाई चिनाउने एउटा सुदूर पूर्व पश्चिमलाई चिनाउन धरानबाट जुन श्रम अभियान सुरु भयो नि, जुन पुल निर्माण भयो नि, त्यो भनेको चाहिँ महान काम पनि हो क्या। एउटा नेपालीले अर्को नेपालीको दुःख बुझ्नु, आँसु पुस्नु, उनीहरूको दुःखमा हातेमालो गरेर साथ दिनु भनेको चाहिँ त्यो चाहिँ महान काम हो।
होइन, 3 करोड नेपाली जनताले समर्थन गरेको छ, सपोर्ट गरेको छ। हेर्नुलाई आज हजारौँ श्रमदाताहरू यहाँ हुनुहुन्छ। हिजो धरानका विकासहरू तीव्र गतिमा श्रमदानबाटै भयो, लगातै दार्चुलामा श्रम संस्कृति पार्टीकै नेतृत्व अभियानबाट सुरु भयो, त्यसपछि धरान 4मा फलामे पुल सुरु भयो, लगातै अब यो चिन्डो डाँडामा रहेको यो सुम्निमा पारुहाङ प्रतिमाको काम तपाईँहरूले आज सुरु गर्नुभयो। के श्रम संस्कृति पार्टीले मात्र गर्ने हो, अरू पार्टीले चाहिँ नगर्ने?
यो श्रम गर्ने हो र देशको निम्ति गर्ने हो। सुम्नियाङ पारुहाङ भनेको इतिहास एउटा नेपालमा ऐतिहासिक दिन पनि हो र यो आजको दिन, र यो भनेको चाहिँ महान काम पनि हो र उहाँहरूलाई हामीहरूले यहाँ ल्याएर खडा गर्नु र धरानको सम्पूर्ण धरानको जनताले धरानबाट यो पहाडमा उहाँको शालिग सुम्नियाङ पारुहाङको आकाश धरतीको 3 करोड नेपालीको सम्पत्ति हो यो। यो भनेको चाहिँ नेपाल सरकार भोलि निर्माण सम्पूर्ण भएपछि नेपाल सरकार र धरान उपमहानगरपालिकाको सम्पत्ति हो कि तपाईँ आफै भन्नुहोस् त। आज हाम्रो श्रमदाताहरूले विभिन्न पार्टीबाट पनि यहाँ श्रमदान गर्न आएर जस्तो गोर्खा चौतारी
हो, यही कुरा जोड्दै विभिन्न पार्टीबाट पनि यहाँनिर श्रमदान गर्न आउनु भएको छ ट्याक्कै है, यहीँ मैले प्रश्न र पनि त अरू पार्टीले चाहिँ किन विरोध गर्ने, उहाँलाई चाहिँ अब के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ अलिक जस्तो सुन्नु नि, राम्रो काम गर्ने, राम्रो विचार गर्ने, राम्रो बाटो देखाउने मान्छेहरूलाई चाहिँ गाली बेइज्जत आउँछ नि, तपाईँहरूलाई पनि थाहा छ है। त्यो गाली बेइज्जत गर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, जसरी यहाँहरू तपाईँहरूको पार्टीको पनि हुनुहुन्छ यहाँ, चाहे काङ्ग्रेस हो, एमाले होस्, माओवादी होस्, रासपा होस्, लुकी छिपी आउनुभएको छ, उहाँहरूले स्पष्ट रूपले खोलेर म श्रम संस्कृति पार्टीमा श्रमदाता भन्न सक्नुहुन्न होइन। अनि उहाँहरूले त आफ्नो विचार र आफ्नो धारणा, आफ्नो जिन्दगी आफ्नो नि त, आफ्नो मन आफ्नो हो नि त, यो शरीर आफ्नो हो नि त। हामीले जे पनि हाम्रो मैले के सोचेको छु, के गरेको छु भनेर मैले पार्टीलाई भनिरहनु जरुरत त छैन नि त। मैले महान काम गर्दैछु भने उहाँहरू आउनुभएको छ, उहाँहरूलाई त हामी त नि श्रम संस्कृति पार्टीको तर्फबाट चाहे चिनिनुहोस् चाहे नहोस्, श्रमदाताको रूपमा चाहिँ हामीहरू उहाँहरूलाई हेरेर सलट गर्न चाहन्छौँ हामी, बुझ्नुभयो नि। अनि जुन गाली गर्नेहरू भन्नुभयो नि, गाली गर्नेहरूको पनि एक दिन चेतना खुल्छ नि। जब चेतना खुलिसकेपछि हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको भिजन, हर्क साम्पाङको बाटोलाई नि अपनाउन जरुर उहाँहरू अपनाउनुहुन्छ र अपनाइसक्नु पनि भएको छ। तपाईँहरूले मिडियामा प्रशस्ति रूपले छापी देख्नुभएको छ। तपाईँहरूले भन्न खोजेको को भन्दाखेरि म आज गाली गर्दिनँ उहाँहरूलाई है। रासपा पार्टीका कार्यकर्ताहरूले हिजो संसद भवनमा नि उहाँहरूले श्रम गर्नुभयो। त्यो संसद भवन सुरु गराउने चाहिँ हाम्रै श्रम संस्कृति पार्टीका माननीय, पहिला माननीय हुनुहुन्थ्यो र अहिले उहाँ उपसभामुख हुनुहुन्छ संसदको। उपसभामुखद्वारा उहाँनिर त्यो कार्यक्रम सुरु भयो त कसले गर्यो भन्दा त हर्कको विचार, हर्कको सिद्धान्तले त सुरु गरेको नि त। उहाँहरूले बुझ्दै हुनुहुन्छ क्या अब, अनि उहाँहरूको कार्यकर्ताहरूले पनि बुझ्दै हुनुहुन्छ है। अब देशव्यापी रूपमा उहाँहरूले हामीहरूले जस्तो गर्नुभयो भने त हामीलाई देश बनाउनु त विदेशीको आश ऋण हेरिरहनु पर्दैन, अवश्य यो देश बन्छ नि त। उहाँहरूलाई त हामी त सम्मान गर्न चाहन्छौँ। तर श्रम संस्कृतिका श्रमदाताहरूले र राजसभाका श्रमदाताहरूले देशमा कसले छिटो विकास गर्ने र कसले दह्रो काम गर्ने र कसले राम्रो काम गर्ने भन्नेमा चाहिँ हामी कम्पिटिसन उहाँहरूसँग गर्न चाहन्छौँ।
त्यो गर्न चाहनुहुन्छ तपाईँहरू, देशको विकासको लागि तपाईँहरू कम्पिटिसन गर्न चाहनुहुन्छ।
विकासको लागि गर्न चाहन्छौँ।
र आज ट्याक्कै यो सुम्निमा पारुहाङको यो चिन्डो डाँडा मार्फत म तपाईँलाई थोरै कुरा जोड्न चाहेँ। रास्वपा सरकारले चाहिँ यो श्रम संस्कृति पार्टीलाई गिराउनको लागि चाहिँ महिनाको 30 देखि 40 हजार पैसा दिन्छ भनेर तपाईँले सामाजिक सञ्जालमा बोलिरहनु भएको थियो र त्यतिखेर तपाईँलाई धेरै गाली आयो के, त्यो श्रमदाताज्यूहरू कति कसले चाहिँ खोइ 30-40 हजार महिनाको दिन्छ भन्दा म पनि जान तयार छु भन्ने कुराहरू पनि त्यहाँनिर कमेन्ट बक्समा हामीले हेरेका छौँ।
हजुर,
के यो कुरा सत्य हो? तपाईँले आज तपाईँ यहाँ सुम्निमा पारुहाङको प्रतिमाको यो छेउमा बसेर तपाईँले बोल्दै हुनुहुन्छ, यो सत्य हो कि होइन प्रश्न पारिदिनुहोस्।
एकदम एकदम तपाईँले सही प्रश्न सोध्नुभयो, म तपाईँलाई सही उत्तर दिन्छु। आज हर्क साम्पाङले जुन गरेका राम्रो कामहरूको चाहिँ उहाँहरूले कहिले सम्मान गर्नुहुन्न। दार्चुला पुल सक्यो, गाली छ त्यहाँ पनि, अहिले पनि गाली गर्दैछन्, तपाईँहरूले मिडियाहरूमा देखिरहनु भएको छ। उहाँहरूलाई गाली गर्न र त्यहाँनिर कराउनको निम्ति कतिखेर चाहिँ हर्क साम्पाङले स्ट्याटस हाल्छ र गाली गरौँ भनेर उहाँहरू बिम्जिरहेको हुन्छ है। अनि त्यो बिम्जिनको निम्ति र उहाँहरूलाई खाना पेट पाल्न निम्ति, घर परिवार पाल्नको निम्ति चाहिँ कहाँबाट पैसा आउँछ, कहाँबाट आउँछ? हामीहरूलाई गाली गर्नेहरूले चाहिँ उत्तर दिनु पऱ्यो क्या पहिलो कुरो। होइन भने उहाँहरूलाई अस्ति पनि मैले एउटा भिडियो तपाईँलाई भने नि, एउटा भिडियोमा एउटा हाम्रो दिदी हुनुहुन्छ, दिदीले सोध्नुभयो उहाँको आफ्नै छिमेकी अथवा आफन्त कोही हुनुहुँदो रहेछ, भाइ तपाईँले यस्तो महान कामहरू हर्क साम्पाङले गरिराख्नु भएको छ, दार्चुला पुल बनाउनु भयो, धरानमा गोर्खा चौतारी जस्तो पार्कहरू, आरा धरानहरू बनाउनु भयो, धेरै कामहरू उहाँहरूले विकास पानीहरू ल्याउनु भयो, किन गाली गर्नुहुन्छ भन्दाखेरि के गर्नु हजुर, यो नेपालमा हामी बेरोजगार छौँ दिदी, हामीहरूको कामदाम छैन, कि खाडी मुलुक जानु पऱ्यो, खाडी मुलुक जान पनि ऋण लिनु पऱ्यो, जग्गा राखेर आफ्नो जग्गा जमिन राखेर, भोलि हामी कमाउन सकेनौँ उहाँ पनि हामीहरू केही भइहाल्यौँ भने कसले तिर्ने है, नेपालमा बस्नु भने काम छैन। तर बालेन सरकारले अथवा राजसभाको दुई तिहाई नजिकको सरकारले 20 लाख नेपालीलाई काम दिन्छु भनेको थियो, अहिले त बेरोजगार छ। अनि हर्क साम्पाङलाई गाली गरेर हामीहरूले खान पाउँछौँ भने त उनीहरूले तलब दिएको खान पाउँछौँ, हामी गाली गर्दा के हुन्छ? हाम्रो पेट पालिन्छ, हाम्रो घर परिवारको पेट पालिन्छ भने हामी गाली गर्छौँ उहाँलाई त, तर भित्रै आत्माबाट चाहिँ गाली गर्दिनँ भन्नुहुन्छ क्या उहाँहरू।
पैसाको जे होस् आफ्नो परिवार जीविका पार्जन चलाउनको लागि गाली गरे,
एकदम
कति पो पैसा दिन्छ अरे फेरि प्रश्न पारिदिनुहोस्
30देखि लिएर 35 हजारसम्म 40 हजारसम्म दिन्छ अरे महिनाको।
महिनाको?
गाली गर्नेहरूलाई चाहिँ, जुन गाली गर्नेहरू उहाँहरूको सञ्जाल छ नि, एउटा सामाजिक सञ्जाल, कामदाम छैन, गरेको कामलाई पनि यो पनि नराम्रो त्यो पनि नराम्रो। अनि उहाँ हर्क साम्पाङले दार्चुला पुल बनायो, 75-80 लाखमा हुने काम 1 करोड 29 लाख रुपियाँ, 29 लाख रुपियाँ खर्च गर्यो भन्ने जुन आरोप लाउनु भएको छ नि है, सक्नुहुन्छ भने त्यही ठाउँमा तपाईँहरूले क्युआर उठाएर हुन्छ कि तपाईँहरूले डोनेसन गरेर हुन्छ कि त्यही ठाउँमा अर्को पनि पुल आवश्यकता छ है। म कहाँ भन्न चाहन्छु भने ब्यास गाउँपालिका, डुम्लिङ ब्यास गाउँपालिका 1 नम्बर वार्डमा पनि पुलको आवश्यकता, जुन कर्णाली खोलाको है, ए महाकालीको त्यहाँ पुल बनाउन उहाँहरूले पनि क्युआर उठाएर बनाउन सक्नुहुन्छ भने बनाउनुहोस् न, उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। तर के उहाँहरूले किन आरोप लाउनु भने यहाँबाट लगो, जेलादार लगो, भात मासु खुवायो, यो खुवायो भनेर भन्नु पनि जति पनि ब्यास गाउँपालिका, डुम्लिङ ब्यास गाउँपालिका 2 नम्बर वार्डका जति पनि त्यहाँ जनताहरू हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ विशेष उहाँहरूको काम भनेको चाहिँ के भन्दाखेरि यासा गुम्बा टिप्न जाने काम हो है। उहाँहरू सबै युवाहरू यासा गुम्बा टिप्न गएपछि त्यहाँ त अब केटाकेटी र वृद्ध मात्रै छन्। अनि त्यो पुल निर्माण गर्नको निम्ति त हामीले त श्रमदाताहरू त लानु पऱ्यो कि परेन? अनि लानुपर्छ भनेपछि उनीहरूले जाने जाने पनि भात मासु खान लगो, पैसा त्यत्तिकै फोकटमा खर्च गरो भन्नुको अर्थ चाहिँ के हो त उहाँहरूको चाहिँ? किन यसरी उहाँहरूले आरोप लाउनुहुन्छ? स्वयं म 15 दिन काम गरेर आएको, मैले 1 रुपियाँ लिएको छुइनँ। के हामी त एउटा मजदुर हो, लुटी ल्याए भुटी खाने मान्छे, एउटा चालक हो। मैले
भनेपछि जति पनि हर्क साम्पाङले यो विरोध गर्ने कमेन्टमादेखि लिएर भिडियोदेखि जति पनि विरोध गर्नेहरूले पैसा लिएकै हो।
1 हो, 2 हो, 3 हो, त्यो पैसा दिने रास्वपा नै हो,
को रास्वपा सरकारले
रास्वपा सरकार नै हो। किन रास्वपा सरकार हो भन्नुहुन्छ भने आज
नेपाल सरकार हुनुपर्ने होइन, किन रास्वपा सरकार चाहिँ भनियो खास?
अब नेपाल कस्तो नेपाल सरकारको नामै छैन। नेपाल सरकारबाट नेपालको विकास गर्थ्यो नि त, नेपालको उन्नति भएको हेर्न चाहन्थ्यो, नेपालको विकासहरू भएको हेर्न चाहन्थ्यो नि त। आज 22-23 वर्षको युवाहरूले, कर्णालीको युवाहरूले पेट्रोल छर्केर मर्ने अवस्था त हुँदैन थियो नि त। अनि राष्ट्रसभाको सरकार नभए नेपाल सरकार हामीले कसरी भन्नु? जब यो देशको निम्ति प्रधानमन्त्री र राष्ट्रसभाका मन्त्रीहरू बोल्नुहुन्छ नि यो देशको निम्ति र जनताको निम्ति र गरिब दुखी र सुकुम्बासी व्यवसायीहरूको निम्ति है, अव्यवस्थितहरूको निम्ति, चालकहरूको निम्ति बोल्नुहुन्छ नि, त्यो दिन चाहिँ अनि नेपाल सरकार भन्न सुहाउँछ क्या उहाँहरूलाई। अहिले कसरी भन्ने नेपाल सरकार? अहिले उहाँहरूको 100 दिन कट्यो, अहिले सरकार बनेको के विकास भएको छ तपाईँले देख्नुभएको छ? खालि मान्छे मरेको मात्रै छन्, कोही देख्नुभएको छ कि छैन?
100 दिनमा त उहाँले त हामी त काया पलट गरिदिन्छु भन्नुभएको थियो होइन?
हाँसौँ न एकपल्ट, श्रमदाताहरू यस्तै हामी त खुसी हुन्छौँ, हाँस्छौँ है। हामीहरूलाई गाली पनि तपाईँहरूको सम्मान हो। के चाहिँ काम भएको छ भन्दा 100 दिनमा धेरै आत्महत्या गरेर 3जना त आत्मदाह गरेर मरिसक्नुभयो, 2जना सुकुम्बासीहरू मरिसक्नुभयो पहिल्यै है। सुकुम्बासीको घर उजाड गरेर व्यवस्था नगरी, व्यवस्थापन नगरी है, अब त्यो व्यवस्थित तरिकाले राखेर अनि अहिले बर्खामा पानी छिरेर अस्ति एउटा बच्चा कुदिरहेको देख्नु पनि जेब्रा झोलासिङ झोला लिएर, अनि एउटा बहिनीले सोध्नुभयो बाबु कहाँ हिँडेको, के भयो तपाईँलाई भन्दाखेरि मेरो लुगा छैन, केही छैन, जाडोले म काम्दैछु, खान पाएको छुइनँ भनेर मिडिया मार्फत।
यतिखेर सुकुम्बासीहरूलाई कहाँ राखिएको छ?
खै अब होल्डिङ सेन्टर कि फोल्डिङ सेन्टर त्यो हामी जान्दैनौँ।
होल्डिङ सेन्टर र डुबान भएर अनि डुबिसक्यो त।
अब सुकुम्बासीहरू फर्किँदैछन् फेरि आफ्नै स्थानमा। तपाईँले सही प्रश्न सोध्नुभयो। अस्ति भर्खर मैले एउटा मिडियामा हेरेको थिएँ, मिडियामा चाहिँ होल्डिङ सेन्टरमा त्यहाँ मिडियाहरू जानुभएको थियो, चामल देख्नुभएको थियो नि, पुरै कुहिएको चामल। अनि एकजना मिडियाले चाहिँ, मिडियाकर्मीले चाहिँ एउटा मान्छे ल त खान्छस्, त खान्छस्, यो खाता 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 भनेर देखाएको पुरै सामाजिक सञ्जालभरि आएको छ है। अनि नेपाल सरकारले चाहिँ जसरी सुकुम्बासीलाई अव्यवस्थित गरेर होल्डिङ सेन्टर कि फोल्डिङ सेन्टरमा लगेर राखियो, उहाँहरू चाहिँ नेपाली जनता हो कि होइन? सुकुम्बासी नेपाली जनता हो कि होइन? अव्यवस्थित नेपाली जनता हो कि होइन? यो देशको नागरिक हो कि होइन? र उहाँहरूले भोट दिएर राष्ट्रसभालाई 2/3 नजिकको सरकार पराएर बालेन प्रधानमन्त्री भएको हो कि होइन? बालेनले जवाब दिनुपर्छ कि पर्दैन सुकुम्बासीको लागि?
त्यो चामल खाने लायकको थियो कि थिएन?
छैन। किरै किरा चाहिँ कसरी खाने? बालेन सरकारले खान्छ? रवि लामिछानेको कुनै संसदहरूले खान्छ भने ल खाएर देखाओस् त होल्डिङ सेन्टरमा गएर त्यो कुहिएको चामल। के जनता मार्ने काम गर्दै हुनुहुन्छ उहाँहरूले? जनताले गरी खाइरहेको एउटा खोलाको किनारमा बसेर एउटा नेपाली जनताले दुःख गरेर आफ्नो छोराछोरीलाई चाहिँ उज्जवल भविष्यको लागि त्यहाँ एउटा काठमाडौँ सहरमा गएर सुकुम्बासी बनाएर एउटा घर बनाएर बसेर आफ्नो छोराछोरीको भविष्य हेरेको मान्छेलाई अहिले घरबार विहीन पारेर घर भत्काएर उहाँको क्षतिपूर्ति चाहिँ कसले दिने? बालेन सरकारले दिनुपर्छ। 2/3 सरकार, राष्ट्रसभाको सरकार नजिकको सरकारले दिनुपर्छ क्या क्षतिपूर्ति? क्षतिपूर्ति नदिने, नेपाली जनतालाई टुरो बनाएर खेदाउने, माग्ने बनाएर खेदाउने हो। यो बालेन सरकारको चाहिँ राष्ट्रसभा 2/3 नजिकको सरकारको चाहिँ 100%मा 100% गल्ती छ। यस्तै गर्दै गयो भने यो सरकार धेरै टिक्दैन, आयु छैन, आयु छैन,
टिक्दैन। दुई तिहाईको सरकार नजिकैको पनि।
आयु छैन। उहाँहरूकै पार्टीकै मान्छेहरूले संसदहरूले विरोध गर्न थालेको छ। आयु भएको भए त विरोध गर्नुहुन्न थियो नि त है। तपाईँको 8वटा अध्यादेशमा 4वटा अध्यादेश चाहिँ पारित भयो होला, 4वटा त खरानीमा गयो नि त। के जबरजस्ती जनतालाई थिचेर मिचेर पेलेर गर्छु भने अहिले जनताहरू सचेत भइसकेका छन् क्या। पहिलाका त्यो पुराना नागरिकहरू छैनन्। अहिले हरेक सामाजिक सञ्जाल र इन्टरनेटहरू चलिरहेछ, हरेक कुराहरूमा विकास भएको र समृद्धि भएको देखिरहेछन्। अहिलेका नेपाली जनताहरू फेरि त्यस्ता मूर्ख छैनन् है, नठगे हुन्छ। त्यसकारणले म यही मिडिया मार्फत, सुरज भाइको मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन सुकुम्बासीहरू भत्काइएको छ, काठमाडौँको जुन सुकुम्बासीहरू र बेघर बनाइएको छ, उहाँहरूलाई सडकमा एउटा माग्ने अवस्था बनाइएको छ। त्यो अवस्थालाई चाहिँ बालेन सरकार र हाम्रा मेन गृहमन्त्री सुदन गुरुङजीलाई पनि भन्न चाहन्छु, ठुल्ठुलो भाषण मात्रै नदिनुहोस्, तपाईँले पहिला गएर सुकुम्बासीहरूलाई व्यवस्थित गर्नुहोस्, उहाँहरूको हक अधिकार र उहाँहरूको खाउन र जिउनको निम्ति र घाँस कपास बाँसको निम्ति तपाईँहरू लड्नुहुन्छ भने म सुदन गुरुङलाई पनि यहीँबाट श्रमदाताको तर्फबाट उहाँलाई पनि सम्मान गर्न चाहन्छु। होइन भने त्यो मिडियाले बोलाएर भाषण दिएर स्टन्टबाजी गरेर मात्रै देश चल्दैन है। सुदन सर, तपाईँलाई पनि यो भन्न चाहन्छु।
भनेपछि सुदन गुरुङजी गृहमन्त्रीज्यूले स्टन्टबाजी गर्दै हुनुहुन्छ।
अनि स्टन्टबाजी नगरेको भए के गरेको त? खै सुकुम्बासीको व्यवस्थापन गरेको त?
के के चाहिँ स्टन्टबाजी गर्नुभयो भन्नुहोस् त?
एउटा सुकुम्बासीको उहाँ जानुभयो, सुकुम्बासीहरूलाई भेट्न जानुभयो, माइती घर जानुभयो, खालि उहाँहरूले सरसल्लाह मात्रै लिने, ती माइती घरकामा बसेका उनीहरूका मागहरू के छ, कस्तो मागहरू छ, के के आवश्यकताहरू छ, कहिले त्यसको निम्ति उहाँहरू बोल्नु भएको छ, ल यो काम चाहिँ यति दिनमा म गरिदिन्छु, यति महिनामा गरिदिन्छु र त्यहाँकै सभासदहरू मार्फत म बजेट पठाइदिन्छु भनेर कहिले भन्नुभएको छ? अनि गएर यसो भेटिदिने, ओहो सुदन गुरुङ आउनुभयो गृहमन्त्री भनेर हामीहरूले सलट मात्रै हान्नुपर्ने, उहाँलाई जनताको निम्ति गर्नु पर्यो नि त।
जुन अस्ति हाम्रो गणेश नेपाली पनि आत्महत्या गरेर बित्नुभयो, उहाँलाई पनि बचाउन सकिन्थ्यो भन्ने कुरा उहाँ पनि स्टन्टबाजी गर्नुभयो भन्नुभयो नि त, यो सत्य हो?
सकिन्थ्यो, सत्य हो त। अनि हेलिकप्टर देखाइदिए।
त्यो हस्पिटलमा गएर गएर यसो गरे जस्तो गरे, देखाए जस्तो बसे जस्तो मात्र गर्ने भन्नुभयो। यदि चाहेको भए उहाँले ठाउँमा लगेर उपचार गर्न सक्नुहुन्थ्यो नि त, वास्तव होला नि त, होइन?
एउटा उदाहरण दिउँ। भदौ 23 र 24 गते हाम्रो झलनाथ खनालजीको बुवा नै भनौँ, बुवाको श्रीमतीलाई पनि आगो लागेको। उहाँ त 80 85 60 70% त जलिसक्नु भएको थियो नि त। उहाँ बाँच्नुभयो त, बाँच्नु भयो नि त, उहाँ अहिले हुनुहुन्छ त। अनि त्यो नाथे अलिकति हामीहरू कस्तो छ भने नि, अब मान्छे त्यहाँनिर कुटाइ खाइरहेछ, मरिरहेछ, जलिरहेछ नि, हामी नेपालीहरूको बानी चाहिँ हेर्ने क्या, त्यसलाई बचाउने बानी छैन, ठुलो ठुलो हेर्ने बानी हो।
ठुलो ठुलो हेर्ने बानी,
यही व्यवस्था चाहिँ हामीहरू भिडियो गर्ने, भाइरल हुने, त्यो मरिरहेछ जलिरहेछ, के म भएको भए त्यो ठाउँमा नि चाहे मलाई कानुन लागोस् केस लागोस् म बचाउन सक्थेँ त्यो भाइलाई।
बरु मोबाइल निकालेर भिडियो गर्ने बानी। त्यो पनि त्यही भएको हो।
हो, हेरिरहेको छ, देखिराख्नु भयो त, प्रत्यक्षदर्शीहरूले देखिरहनुहुन्छ काठमाडौँहरूले, उहाँहरू गएर त्यो बचाउन यसरी छोपिदिएको भए, कपडै यिनीहरूले केही निभाइदिएको, बोरासोरा हालिदिएको भए उहाँ बच्न सक्नुहुन्थ्यो नि त। हाम्रो नेपालीकोमा अलिकति पनि सचेत भएको छैन, सचेतना भएको छैन। पहिलो कुरो त सरकार सचेतना हुनु पर्यो। सरकार चेतना भइसकेपछि अनि मात्रै त सरकारले, अभिभावकले जनता चलाउन सक्छ।
अब कसले चाहिँ सरकार चलाउँछ त यो?
अब 5 वर्ष त अब नेपाली जनताहरूले लाटो भएर मूर्ख भएर दिइहाल्नुभयो, अहिले पस्ताएर धुरुधुरु यसरी कनपाटोमा हात लाएर रोएर बसिराख्नु परेको छ, देखिराख्नु भएको छ तपाईँहरूले है। अब 5 वर्ष उहाँहरूले जस्तो तस्तो चलाउनु होला, भोलि अब अरू नै पनि आउन सक्छ। यो नेपालको कानुन दैवले जानुहुन्छ, तपाईँलाई थाहा छँदैछ। हिजो एमाले, काङ्ग्रेस, माओवादी है, रासपा जसपा के केहरूले सोचेका थिए होला त भदौ 23 र 24 को दिन आउँछ भनेर सोचेको थिएन नि त। एकैचोटि परिवर्तन हुन्छ क्या नेपाली जनताले चाह्यो भने नि। विश्व चलाएको छ नेपाली जनताले, नेपाल मात्रै होइन, आज विश्वमा नेपाली जनताहरू नभएको भए नि विश्व विकास हुँदैन थियो।
खोइ त, तर अस्ति बुझेन त नेपाली जनताले त।
कसले उहाँहरूको थोरैले नबुझेको मूर्खता, उहाँहरूको नबुझ्नेको मूर्खता हो क्या, बुझ्नुहुन्छ बिस्तारै बिस्तारै।
अब यो 3 करोड नेपालीको समस्या, दुःख, पीडा चाहिँ अब कुन पार्टीले समाधान गर्दैछ?
अब अन्तिममा विकल्प रहित र एजेन्डा, भिजन र बाटो देखाउने भनेको आज 3 महिनामा जन्मेको पार्टीलाई जसरी 3 करोड नेपालीले राष्ट्रिय पार्टी बनाउनु भयो नि, श्रम संस्कृति पार्टी बाहेक यो देशमा सुशासन, भ्रष्टाचार अन्त्य र गरिब दुखीहरूले बोल्ने हक अधिकार र मजदुरहरूले बोल्ने हक अधिकार र सुकुम्बासीहरूले बोल्ने हक अधिकार गरिबको पार्टी भनेको, गरिबको नेता भनेको र यो देशलाई बनाउने भनेको हर्क साम्पाङ बाहेक कोही पनि छैन यो देशमा।
अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी भन्नुभएको तपाईँले?
अन्तिम विकल्प भनेको 1 2 3 श्रम संस्कृति पार्टी बाहेक यो देशमा विकल्प छैन। किनभने आज जति गालीहरू गर्दैछन् नि विरोधीहरूले है, जति गाली गर्दैछन् नि उहाँहरूले पनि सोचिसक्नु भएको छ कि हर्क साम्पाङ भनेको क्लिन क्लिन।
निट एन्ड क्लिन, एकदम केही दाग खोट छैन उहाँसँग।
आज दाग लगेको भए नि एक घन्टेहरूले छोड्थे, तपाईँ आफै भन्नुहोस् त,
ल घन्टे ग्याङको चाहिँ को कसको दाग लागेको छ प्रश्न पारिदिनुहोस् ल।
कसको भन्नुहुन्छ?
ल प्रधानमन्त्रीकै बारेमा, हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूको बारेमा थोरै चर्चा गरौँ।
सामाजिक सञ्जाल
उहाँ चाहिँ कस्तो व्यक्ति हो?
उहाँ एउटा इन्जिनियर मात्रै हो, उहाँलाई राजनीतिको क पनि थाहा छैन।
कतिले इन्जिनियर भनेर उहाँलाई चिन्छ, कतिले ऱ्यापर भनिरहेछ।
भन्दैछु त म के भन्दैछु त, उहाँ एउटा इन्जिनियर र र्याप गाएर अलिकति लाइटमा आएर काठमाडौँका जनताले सुरुमा उहाँलाई लट्ठी चिन्हमा हाम्रो हर्क साम्पाङ र उहाँलाई मेयर बनाइदिनु भयो स्वतन्त्रबाट है।
स्वतन्त्रबाट।
दुईजनाको पहिला पनि यस्तै गठबन्धन थियो, अहिले पनि यस्तै छ। हर्क साम्पाङले यताबाट कराए जस्तो गर्नुहुन्छ, बालेन सरकारलाई चाहिँ सचेतना गराउन खोजेको है। बालेनजी तपाईँ बिग्रिँदै हुनुहुन्छ है, तपाईँ होसियार रहनुहोस्, नत्र भए तपाईँलाई तपाईँकै पार्टीको मान्छेले खुट्टा तानेर सडकमा ल्याइदिन्छ भनेर सचेतना गराउन खोजेको हर्क साम्पाङले गाली गरेको होइन बालेनले। जति कामहरू अहिले जस्तो देशको विकासको निम्ति, बजेटहरूको निम्ति के भन्ने गरिएको छ भने सबैभन्दा पहिला धरान उपमहानगरपालिकाका पूर्व मेयर, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको कामलाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनु भनेर बालेन शाहले नै भन्नुभएको छ है। त्यसकारणले बालेनजीलाई गाली गरेको होइन, सचेतना गराउन खोजेको। तपाईँ नेपाली जनताको निम्ति सचेत हुनुहोस्, नेपाली जनतालाई नबाँच्नुहोस्, नमार्नुहोस्, घरबार बेघर नपार्नुहोस् भनेर चाहिँ सचेतना गराउन खोजेको क्या उहाँलाई चाहिँ।
देशलाई जोगाउनको लागि। यदि श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङ त्यहाँ नभएको भए देश खलास।
जुनको इन्डियाले किन्थ्यो कि इन्डियाको हुन्थ्यो कि एमसिसीको हुन्थ्यो त्यो हामीहरूलाई थाहा छैन है। अब अमेरिका र भारतले त आँखा लगाइरहेको छ नि त, किन आँखा लगाएको भन्ने कुरो त 3 करोड नेपालीलाई थाहा छ। किन भन्दा यो देश भनेको नि विश्वकै पहिलो उत्पत्ति भएको देश नेपाल हो र यहाँ देवी देउता हरेक खनिज पदार्थहरू पुरै छ क्या यहाँ।
किन आँखा लगाएको त? हाम्रो नेपालमा
आज नेपालमा आज आणविक हतियारमा जुन बारुद लाग्छ नि त्यो खनिज यति छन् हाम्रा देशमा, यो नेपालमा पहाडहरू
यही चिजलाई चाहिँ किन नेपाल सरकारले, अहिलेको सरकारले सदुपयोग नगरेका
नेपाली जनतालाई बनाउन सकेको छैन। के को त्यो खनिज पदार्थ उनीहरूसँग खुन्ने सामग्री छ। हर्क साम्पाङ जब आउँछ नि यो देशमा, हर्क साम्पाङले देश चलाउँछ नि, 15 देखि लिएर 20 वर्ष अब जति उहाँको आयु छ त्यतिसम्म बनाउनु भने अवश्य खनिज पदार्थहरू पनि हामीले के गर्ने, त्यसलाई चाहिँ हामीले के काममा चाहिँ सदुपयोग गर्न सक्छौँ भन्ने कुराहरू, भिजनहरू, डिजाइनहरू उहाँको इन्जिनियरहरूले, हर्क साम्पाङले, उहाँको ओभरसेटहरूले, सबैले उहाँको टिमको मान्छेहरूले अनुसन्धान गरेर त्यो हाम्रै स्वदेशमा फेरि त्यसलाई के बनाउने भन्ने निर्माण गर्नेछन्।
हो?
हो, यो कन्फर्म हो।
र अन्त्यमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? र आज विशेष श्रमदान पनि छ, के भन्न चाहन्छ श्रमदाता जीवहरू र 3 करोड नेपाली जनता र यो भिडियो हेर्ने दर्शक, भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर आम नेपाली जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने विशेष गरेर जति पनि हाम्रो विदेशमा छरिनु हुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरू मिहिनेत गरेर श्रम गरेर उहाँ पनि आफ्नो घर परिवारको निम्ति श्रम गरेर काम गर्दै हुनुहुन्छ नि, उहाँहरूले हामीलाई खाएर बचाएर घर परिवारलाई दिएर खाएर बचाएर हामीहरूलाई यहाँ सहयोग गर्नुभएको छ नि, यो सुम्नियाङ पारुहाङको निम्ति यो सम्पूर्ण 3 करोड नेपालीको एउटा संस्कृति कला झल्किनको निम्ति उहाँहरूलाई पहिला श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यहाँ सम्पूर्ण आज आउनुभएका श्रमदाताहरूलाई र 3 करोड नेपालीहरूलाई हर्क साम्पाङको भिजन, हर्क साम्पाङको विचार, हर्क साम्पाङको बाटोमा लाग्नुहोस् र हर्कलाई अपनाउनुहोस्, अवश्य यो देशमा विकास हुन्छ। होइन भने यो देश तपाईँहरूले हामीहरूलाई अपनाउनु भएन, हर्क साम्पाङको विचार, हर्क साम्पाङको बाटोलाई अपनाउनु भएन भने तपाईँहरूले यो देश फेरि 50 वर्ष पछाडि ढकेल्नु हुनेछ भन्दै मैले यो भिडियो यहीँ अन्त्य गर्दछु। जय माटो, जय देश, जय हर्कबहादुर।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।